स्वागत छ कार्यक्रम टी टाइममा। म आज उपस्थित भइसकेकी छु सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को गर्ने नै छौँ। आज हामीसँग नेपाल निर्माण सामग्री व्यापार संघ काठमाडौँका अध्यक्ष अचुत्तम कटवालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
भर्खरै दसैँ सकिएको छ, तिहार आउँदैछ, कस्तो छ तयारी?
हजुर, हजुर।
दसैँ कस्तो रह्यो?
दसैँ रमाइलो रह्यो।
हजुर।
तिहार पनि रमाइलो रहन्छ भन्ने आशा छ।
हजुर। आजकल केमा व्यस्त हुनुहुन्छ?
अब आजकल नेपाल निर्माण सामग्री व्यापार सङ्घकै अलिक कार्यक्रमहरू पनि व्यस्त छु।
हजुर। हजुर हजुर हजुर, अध्यक्ष नेपाल निर्माण सामग्री व्यवसाय सङ्घ।
हजुर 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 हजुर।
यति बेला मुलुक समृद्धिको अभियानमा पुगेको छ। निर्माण सामग्री व्यवसायीहरूको भूमिका समृद्ध मुलुक निर्माणमा कस्तो रहेको छ?
हामीले पनि यो स्वतन्त्र व्यापार समृद्ध राष्ट्र भनेर भनेका छौँ। हाम्रो स्लोगनै त्यही छ र सरकारले पनि त्यस्तै खालको एउटा स्लोगन ल्याएको छ।
हजुर हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो यो स्लोगन पनि मिल्छ र हामी व्यापारीहरू भएर चाहिँ एउटा राष्ट्र निर्माणमा एउटा ठुलै भूमिका हो जस्तो लाग्छ हामीलाई।
हजुर। निर्माण सामग्री व्यापारीहरूको समस्या र चुनौतीहरू कस्ता रहेका छन्?
अब नेपाल निर्माण सामग्री व्यापार सङ्घको चाहिँ लगभग यो काठमाडौँ जिल्लाकोमा चाहिँ लगभग 2200देखि 2500सम्म हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ र उहाँहरूको समस्याहरू त अब धेरै छ।
हजुर।
अब त्यो सरकारले पुरा गर्न सक्छ सक्दैन, कतिपय कुरो पनि पुरा गरिसकेको छ, कतिपय हामीले पहल पनि गरिरहेका छौँ होइन।
हजुर।
त्यसले गर्दा व्यापारीहरूको समस्या त धेरै छ।
व्यापारीहरूलाई भनौँ न, पेसागत आचार संहिता पालना गराउन यहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
अब एक त यो व्यापार क्षेत्रमा आइसकेपछि व्यापारीहरू आफ्नै अनुशासनमा एउटा परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो एउटा अनुशासन भएन भने त्यो एउटा व्यापार हुँदैन।
हजुर।
अब व्यापारको लागि एउटा अनुशासन चाहिन्छ। त्यसले गर्दा हाम्रो सङ्घले पनि एउटा अनुशासित भएर एउटा हाम्रो चाहिँ कस्टमरहरू चाहिँ एउटा हाम्रो भगवान सरह हुन् भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई एउटा साथमा साथ दिएर चाहिँ हामीले अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर। निर्माण सामग्रीहरूको गुणस्तरीयताबारे उपभोक्ताहरूले प्रश्न उठाउने गर्छन्। यसलाई सम्बोधन गर्न हजुरहरूको तर्फबाट कस्तो रहेको छ?
अब यो चाहिँ यो निर्माण सामग्री व्यापार सङ्घ हाम्रो भएको हुनाले गर्दाखेरि अब यो चाहिँ जस्तै धेरै दुःख गरेर एउटा आर्जन गरेको एउटा धन हुन्छ, त्यो धन चाहिँ आफ्नो एउटा घर निर्माणको क्रममा उहाँहरूले लगाउनु पर्ने हुन्छ।
हजुर। हजुर हजुर।
त्यसले गर्दा चाहिँ यो गुणस्तर चाहिँ जस्तै 72 सालको भूकम्प अगाडि चाहिँ यो गुणस्तरमा खासै त्यस्तो ध्यान दिँदैन थिए। यो 72 सालको भूकम्प पछाडि चाहिँ एउटा चाहिँ गुणस्तरमा ध्यान दिनुपर्ने रहेछ। पहिले त अझ के थियो भने 72 सालको भूकम्प अगाडि त छिमेकीले जे हाल्यो त्यही मेटेरियल्स हाल्ने होइन, कोही आफन्तहरूले के हाल्यो त्यही मेटेरियल्स हाल्ने।
हजुर। हजुर हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि कतिपयको भूकम्पमा धेरै क्षति भयो।
हजुर अवश्य।
त्यसले गर्दा यो 72 साल पछाडिको जस्तै निर्माणको क्रममा चाहिँ आफू कस्टमर स्वयं आफूले बुझेर चाहिँ एउटा सरकारले पनि एउटा मापदण्ड लगायो होइन, निर्माण सामग्रीमा चाहिँ यो यो मापदण्ड हुनुपर्छ भन्ने हिसाबले। त्यसले गर्दा चाहिँ यो गुणस्तरमा चाहिँ अहिले त्यस्तो नराम्रो छैन, राम्रै छ। र यो जस्तै निर्माण गर्ने हाम्रो सम्पूर्ण कस्टमरहरूको पनि एउटा निर्माण बलियो नै छ जस्तो लाग्छ मलाई।
हजुर।
Riju Beauty Parlour and Training Centre. यहाँ ladies and gents hair cutting, facial, bridal makeup तथा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य विशेष छुटका साथै गराइँदैछ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा special course, basic course, diploma course. साथै दसैँ तथा दीपावलीको अवसरमा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य 30% छुटको साथै गराइँदैछ। Riju Beauty Parlour and Training Centre, Lions Club, Lampokhari, Chabahil.
Phone number 9849958268, 9808736702. Your beauty is our profession. Run by Shubhashree, Blue Heaven Resto and Swimming Pool. We will try to provide you the best facility. On the way to Har Har Mahadev, Kadaghari. Phone number 9860078910.
Nepal निर्माण सामग्रीमा आत्मनिर्भरताको दिशातर्फ अगाडि जान सक्छ कि सक्दैन? यदि सक्छ भने व्यवसायीहरू र सरकारले कस्तो पहल चाल्नु पर्ला?
पहिलाको भन्दा त अब नेपाल यो निर्माण सामग्रीको हकमा आत्मनिर्भर लगभग लगभग भइसकेको छ।
हजुर हजुर
पहिला जस्तै सिमेन्ट पनि हाम्रो तेस्रो मुलुकबाट आउँथ्यो भने अहिले हाम्रो नेपालमै पनि सिमेन्टको क्लिङ्करहरू उत्पादन हुने, यहीँ पनि लगभग चाहिँ यहाँ निर्माण ठुला कन्स्ट्रक्सनको कामहरू गर्दा पनि पहिला विदेशी तेस्रो मुलुकबाट चाहिँ आयात गर्नुपर्ने सिमेन्ट डन्डी हुन्थ्यो भने अहिले हाम्रो स्वदेशमै चाहिँ त्यस्ता उद्योगहरू छन् जसले चाहिँ हाम्रो स्वदेशको जुन निर्माण जुन गर्ने जस्ता पुल पुलेसाहरू जस्तै यस्तो ठुलो बिल्डिङहरू बनाउनका लागि हाम्रो यहीँको नै एउटा उद्योगबाट नै उत्पादित भएको सामानहरू चाहिँ प्रशस्त मात्रामा छ भन्न चाहन्छु।
हजुर हजुर हजुर। तर यस्तो छ नि त, नेपालको सन्दर्भमा त जति पनि हामी नेपालीहरू छौँ नि, बाहिरकै सामान राम्रो, नेपालमा उत्पादन भएको सामानमा गुणस्तरता पाइँदैन भन्ने प्रचलन छ नि त पहिलादेखि नै। यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
त्यो चाहिँ पहिला त्यस्तो थियो।
हजुर हजुर, अवश्य पनि।
अब जस्तै बाहिरको सामानहरू चाहिँ राम्रो, नेपालमा उत्पादित भएको सामानहरू चाहिँ अलिकति नराम्रो भन्ने खालको थियो।
हजुर हजुर हजुर, लो क्वालिटी भन्ने हिसाबले।
अहिले त्यो चाहिँ हामी सबै जनताहरूमा चाहिँ एउटा त्यो चेतनाको विकास भइसकेको छ।
हजुर
त्यसले गर्दाखेरि बाहिरको सामान राम्रो, नेपालको सामान चाहिँ यहीँ उत्पादित भएको सामान चाहिँ नराम्रो भन्ने खालको छैन।
हजुर हजुर
हामीले पनि सङ्घ मार्फत पनि स्वदेशी सामान प्रयोग गरौँ भन्ने खालको हामीले सबैलाई हाम्रो व्यापारी मित्रहरू पनि स्वदेशी सामान चाहिँ जति सक्दो चाहिँ हामीले निर्यात गरेर बिक्री वितरण गर्नुपर्छ भन्ने खालको कुराहरू गरिराखेको अवस्थामा यो स्वदेशी सामानमा पनि गुणस्तर छ।
हजुर
अहिले नेपाल सरकारले पनि एउटा मापदण्ड लगाएर अब बेला बेलामा तपाईँहरूले पनि सुन्नुभएको होला, एउटा चेकिङ हुन्छ, त्यो मापदण्ड छ कि छैन भन्ने कुराहरू हुन्छ, एनएस प्राप्त हुन्छ, आइएसओ प्राप्त हुन्छ।
हजुर हजुर
ती सामानहरूले चाहिँ गर्दाखेरि चाहिँ यो विदेशको सामानभन्दा हाम्रो स्वदेशकै सामान गुणस्तर छ भन्न सक्छु म।
हजुर। तर यो बाहिरको सामान र नेपालको सामानको कस्ट कतिको डिफ्रेन्ट पाउनुहुन्छ कि सेम नै छ भनौँ न?
अब पहिला नेपालमा त्यति उद्योगहरू नभएको र आत्मनिर्भर नभएको हिसाबले चाहिँ बाहिरबाट ल्याउँदा केही कस्टहरू महँगो पर्न आउँथ्यो होइन।
हजुर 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 हजुर, अवश्य पनि।
त्यसले गर्दाखेरि चाहिँ अब अहिले नेपालमै उत्पादित भएको सामानहरूको त्यस्तो कस्ट महँगो पर्दैन।
हजुर
त्यसले गर्दाखेरि सहज रूपले चाहिँ सबैले स्वीकार्य गर्ने अवस्था हुन्छ निर्माण सामग्री चाहिँ।
हजुर। सरकार र व्यापारी बिच प्राय समन्वयकारी अवस्था छैन, व्यवसायी स्वच्छ छैनन्, राजस्व छली गर्छन् भन्ने सरकारले आरोप लगाउने गर्छ नि, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
यो चाहिँ एउटा जस्तै अब हामीले पनि हाम्रो नेपाल निर्माण सामग्री व्यापार सङ्घले पनि सम्पूर्ण व्यापारी मित्रहरूलाई चाहिँ आफ्नो स्वच्छ छविका साथ व्यापार चाहिँ अगाडि बढाउनु भनेर हामीले निर्देशन दिइसकेका छौँ, दिएका पनि छौँ।
हजुर हजुर हजुर
आजको दिनमा नि भोलिको दिनमा पनि दिइरहेका हुनेछौँ।
हजुर
तैपनि कतिपय चाहिँ एउटा जस्तै सरकार र व्यवसायी भनेको एउटा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ भन्ने खालको हाम्रो धारणा हो।
हजुर हजुर
त्यसले गर्दा अब अघि पनि समस्याको कुराहरू धेरै आयो, हामीले कति समस्याहरू अवगत पनि गरिरहेका छौँ होइन।
हजुर
त्यति सरकारले ध्यान दिएको त जस्तो लाग्दैन मलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब जुन अहिले तपाईँले यो अघि गुणस्तरको कुरा गर्नुभयो होइन, त्यसले गर्दाखेरि गुणस्तरमा पनि हामी व्यापारीहरू जस्तै उद्योगबाट उत्पादित वस्तुहरूमा गुणस्तर छ होइन, त्यसमा पनि अझ हामी व्यापारीहरूले चाहिँ सकेसम्म गुणस्तरीय सामान दिएर चाहिँ घर निर्माण गर्ने क्रममा चाहिँ एउटा गुणस्तरीय सामान प्रयोग गर्यो भने घर राम्रो हुन्छ, घर बलियो भयो भने होइन समाज राम्रो हुन्छ भन्ने हिसाबले हामीले दिइरहेको छ।
हजुर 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 हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ जुन यो स्वच्छ छविको कुरा अहिले तपाईँले ल्याउनु भयो, स्वच्छ छवि व्यापारीहरूमा अब त अहिलेसम्म त स्वच्छ छवि भएकै हिसाबले व्यापार गरिरहेको छ र एउटा राजस्व छली भन्ने खालको कुरा आएको छ, त्यस्तो अहिलेसम्म त्यस्तो छैन।
हजुर हजुर
त्यसले गर्दा पनि अब हामीले पनि सरकारसँग राजस्व के कति कारणले छली हुन्छ भन्ने खालको एउटा राजस्व जस्तै राजस्व अनुसन्धानसँग नै हामीले परामर्श गरेर हामीले पनि अस्ति भर्खरै दसैँ अगाडिको एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखेर एउटा राजस्व विभागको एउटा डिजीलाई चाहिँ ल्याएर हामीले राजस्व सम्बन्धी ज्ञानहरू दिएर चाहिँ राजस्व छल्नु हुँदैन भन्ने खालको एउटा ज्ञानहरू दिएर चाहिँ हामी व्यापारीहरू अगाडि बढिरहेको स्थिति छ।
हजुर
त्यसले गर्दा यो भ्रम मात्र हो, हामी व्यापारीहरूले चाहिँ राजस्व त्यस्तो छल्ने गर्ने गरेका छैनौँ।
हजुर हजुर हजुर। सरकार र व्यवसायी व्यापारी भनौँ न को सम्बन्ध सन्तुलन राख्नको लागि कस्तो खालको योजनाहरू, कस्तो खालको कुराहरू ल्याउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ व्यापारी र सरकार भनेको एउटा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ मैले भनिसकेँ।
हजुर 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 हजुर
त्यसले गर्दा हाम्रा जायज मागहरू होइन, जस्तै मैले अरू टेलिभिजनमा नि मैले अन्तर्वार्तामा भनेकै छु, जस्तै हामीलाई अहिले समस्या परेको कुरा के छ भने वाणिज्य विभाग मार्फत चाहिँ हामीले एउटा फर्म रिन्यू गर्दाखेरि, फर्म दर्ता गरिसकेपछि रिन्यू गर्दा पहिला 5 वर्ष थियो, पछाडि 3 वर्ष ल्यायो, अहिले 2 वर्ष ल्यायो होइन।
हजुर हजुर अवश्य पनि। हजुर हजुर हजुर
अब संसारमा त्यस्तो काहीँ पनि हुँदैन। एउटा तपाईँको के हुन्छ भने जस्तै घर निर्माण गर्ने कुरामा नि केही त्रुटि भयो भने नगरपालिका महानगरले एउटा त्यसमा चाहिँ उसले एउटा यो
हजुर
सम्पन्नहरू नदिन सक्छ, त्यसले गर्दा पछाडि जरिवाना गरेर त सम्पन्न दिन सक्छ। त्यस्तै हाम्रो निर्माण सामग्रीमा पनि र वाणिज्य विभागले चाहिँ हाम्रो फर्म रिन्यू गर्दाखेरि हाम्रो जुन फर्म रिन्यूको म्याद सकिसकेपछि हामी जाँदाखेरि उसले रिन्यू गरेको अवस्था छैन।
हजुर
त्यसले गर्दा चाहिँ हामीलाई ब्याङ्कहरूमा पनि धेरै समस्या भएको छ, ब्याङ्कहरूमा पनि लोनहरू रिन्यू भएको छैन। त्यसले गर्दा धेरै व्यापारीहरू मार्गमा परिरहेको अवस्था छ।
हजुर हजुर
त्यसले गर्दा हामीले उद्योग मन्त्रालय मार्फत पनि त्यो विनियम चेन्ज गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। हामीले त्यो सँगसँगै लागेर उद्योगबाट कानुन, कानुनबाट माथि गइसक्यो भन्ने खालको कुरा छ। त्यसले गर्दा वाणिज्य विभागले अहिलेसम्म हाम्रो फर्महरू रिन्यू गरिरहेको अवस्था छैन होइन।
हजुर हजुर
हामीले सरकारलाई त माग गर्ने हो नि, सरकारले चाहिँ हाम्रो व्यापार व्यवसायको लागि चाहिँ यो यो गरिदियो भनेर हामीले भन्ने हो नि होइन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ सरकारले अहिले त्यति चासो दिइराखेको अवस्था छैन होइन। यही कार्यक्रम लाइभ ओके टेलिभिजन मार्फतै म भन्न चाहन्छु कि वाणिज्य विभागको फर्म हाम्रो रिन्यू गरिदिनुहोस्, जे जति जरिवाना शुल्कहरू लिएर सरकारले हाम्रो फर्म जति सक्दो चाँडो रिन्यू गरिदियो भने व्यापारीहरू चाहिँ अलिकति लाभान्वित हुने थिए, अलिकति व्यापारीहरूलाई एउटा सहयोग पुग्ने थियो भन्ने खालको यो लाइभ ओके टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर
र यो हाम्रो एउटा समस्याहरू र सरकारको पनि अब समस्याहरू छन्, यो चाहिँ हामीले मिलेर काम गर्नुपर्छ र देश अलिकति अगाडि बढाउनको लागि पनि सहयोग पुग्छ भन्ने धारणा मेरो।
हजुर।
अब सम्पूर्ण घर र अफिसको लागि सनराइज फर्निचर उद्योग तपाईँ हाम्रो साथमा। हाम्रा सेवाहरू: सम्पूर्ण घर र अफिसको लागि फर्निचर उपलब्धका साथै interior service, space planning, project management, facility प्लानिङको सुविधा छ। होम डेलिभरी र इन्स्टलेसन फ्रीमा गरिन्छ। सम्पूर्ण आइटम्सहरू क्वालिटीको सुलभ मूल्यमा बिक्री वितरण गरिन्छ। ग्राहकहरूको रोजाइ र खोजाइ अनुसारको सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ। हामीसँग folding, dining, reclining sofa, manual folding sofa, hydraulic bed र म्याट्रेस उपलब्ध गराइन्छ। स्थान जडीबुटी वे टु पेप्सीकोला। सम्पर्कको लागि फोन नम्बर 016 21 29 48, 98 18 74 074 8। सम्पर्क व्यक्ति Saroj Lamichhane. Email address sunrisedealer19@gmail.com, साथै हाम्रो फेसबुक पेज सनराइज फर्निचर उद्योग जडीबुटी सोरुम।
के तपाईलाई विभिन्न किसिमका ladies and gents wear, kids wear, kurta salwar, sari, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल पसल धाउनै पर्दैन, एउटै छानामुनि विभिन्न किसिमका ladies and gents wear, kids wear, fancy कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काडाघारी।
सम्पर्क नम्बर 9841640563, 9843717534, 9849497356। व्यापारीहरू र हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सधैँ जस्तो हजुरहरूलाई त्यो हुन्छ नि, व्यापारीहरूलाई त कति कुरा पुगिरहेको हुँदैन, समस्याहरू त उत्पादन हुन्छ नि, त्यस्ता मेन समस्या चाहिँ के हो जस्तो लाग्छ?
व्यापारी र ग्राहकहरूबिच अब यो व्यापार गर्ने सिलसिलामा व्यापार गर्दा त एउटा व्यापारीले केही बुझेरै गरेको हुन्छ होइन।
हजुर हजुर, अवश्य पनि हो।
मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहेँ, एउटा जस्तै एउटा कस्टमरले एउटा घर बनाउँछ भने बिचरा उसले एउटा घर बनाएको हुन्छ, उसले त्यति बुझेको हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
सबै कस्टमरलाई त एउटै टोकरीमा नराखौँ होइन, सबैले बुझेको जस्तो लाग्दैन।
हजुर हजुर हो,
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मैले अघि पनि भने, जस्तै छिमेकीले कुन सामान प्रयोग गर्यो, आफन्तहरूले कुन सामान प्रयोग गरे भन्ने खालको ध्यान चाहिँ उहाँहरूको छ।
हजुर हजुर
एउटा गुणस्तरीय सामान चाहिँ प्रयोग गरौँ, यो गुणस्तर चाहिँ के हो भन्ने खालको कुरा चाहिँ हामी कहाँ त्योसम्म आइपुग्दैन है।
हजुर, उहाँहरूले नबुझिकन आउनुहुन्छ देखासेखीको भरमा।
नबुझिकन आउनुहुन्छ, एउटा रेट मात्रै सोध्न आउनुहुन्छ होइन, फलानुको रेट कति, फलानुको रेट कति होइन, के कतिसम्म पाइन्छ भन्ने खालको मात्रै सोध्नुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर
र अहिले पहिले चाहिँ त्यसो गर्नुहुन्थ्यो, अब अहिले चाहिँ गुणस्तर पनि के छ होइन, यो खालको सामानमा चाहिँ के गुणस्तर छ, यो खालको सामानमा चाहिँ के गुणस्तर छ भन्ने खालको अहिले गुणस्तर चाहिँ अहिले अलिकति यो भूकम्प पछाडि चाहिँ अलिकति सोध्न लाग्नु भएको छ होइन।
हजुर, सोध्नु। हजुर हजुर
त्यसले गर्दा हामीलाई पनि खुसी लाग्छ। त्यसले गर्दा हाम्रो यो नाफा मात्रै होइन कि हामीले कस्टमरलाई चाहिँ एउटा सेवा पनि दिन सक्यौँ भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ भन्ने हेतुले हामीले चाहिँ दुईतर्फी सन्तुलन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, सेवा, हजुर, अवश्य पनि दुईतर्फी नै सन्तुलन हुनु पर्यो। हजुर हजुर, सन्तुलनकै बाटोमा अघि गइरहेको छ भूकम्पपछि चाहिँ।
हजुर, सन्तुलनको बाटोमा अघि गइरहेको छ।
सरकारले सामाजिक सुरक्षा कोषको अवधारणा अघि बढाएको छ, यसबारे तपाईँहरूको के धारणा छ?
यो सामाजिक कोष भन्ने कुरा चाहिँ सरकारले राम्रो कुरा ल्यायो।
हजुर हजुर
यो सरकारले यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा योजना चाहिँ हामीले योभन्दा पनि सरकारले लागू गर्नुभन्दा पनि हामीले भनिराखेको कुरा हो होइन।
हजुर
श्रमिकको मात्रै होइन, श्रमिकको मात्र होइन कि हामी व्यापार गर्ने व्यवसायीहरूको पनि सामाजिक सुरक्षा ग्यारेन्टी गर न होइन।
हजुर हजुर हजुर, अवश्य,
हामीले पनि कम्ती पनि आफ्नो सामाजिक सुरक्षा भनेकै जवानीमा काम गर्ने होइन, बुढेसकालमा उपदान अथवा केही सुविधाहरू पाउने त हो नि आखिर त होइन।
हजुर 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 हजुर, त्यही हो।
त्यसले गर्दा हामीले पनि सरकारलाई के भनेको भने श्रमिकको हामीले विरोध गरेको होइन होइन, श्रमिकलाई पनि यो सामाजिक सुरक्षाको बहुत राम्रो हो।
हजुर
त्यसका साथसाथै हामी व्यापार गर्ने व्यवसायले चाहिँ खोइ त होइन, हामीले 25-30 वर्ष हामीले एउटा लगानी गरेर हामीले व्यापार व्यवसाय गरिसकेपछि हाम्रो भविष्य के हुने त होइन।
हजुर
हामीले त करोडौँ रुपियाँ ब्याङ्कबाट लोन झिकेर हामीले व्यापार गरेका हुन्छौँ, त्यो ब्याङ्कको लोनको ग्यारेन्टी कसले लिन्छ?
हजुर हजुर
सरकारले लिन्छ होइन।
हजुर हजुर हो, हजुर हो,
प्रश्न यहाँ पनि छ होइन, त्यो ब्याङ्कको लोनको ग्यारेन्टी सरकारले लिनु पर्यो हाम्रो होइन।
हजुर
एउटा ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ एउटा ब्याङ्कहरूले लोनको एउटा काम गर्नुपर्ने त्यो अहिलेसम्म गर्न सकेको छैन होइन।
हजुर
ब्याज जति पनि लिइराखेको अवस्था छ त्यो सरकारले एउटा कन्ट्रोल गर्न सकेको छैन होइन।
हजुर
त्यसले गर्दाखेरि जुन तपाईँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, यो चाहिँ कतिपय हाम्रा साथीहरूको जस्तै अहिले लगभग 22 देखि 2500सम्म हाम्रो काठमाडौँ व्यापारीहरू हुनुहुन्छ, कतिपय श्रमिकहरू र व्यवसायीहरू पनि सूचीकरण भइसकेको अवस्था छ होइन।
हजुर हजुर
यो बढ्दो किसिमले छ। हाम्रो माग के भनी मात्रै हो भने श्रमिकको त हामीले सूचीकरण गरिदिएर हामीले जस्तै श्रमिकले 11% हाल्नुपर्ने, तलबको 11% हाल्नुपर्ने, हामीले 20% हाल्नुपर्ने 31% भयो होइन।
हजुर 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 हजुर
उसले काम गरुन्जेलसम्म 15 वर्ष पुगिसकेपछि उसले त्यसबाट के अरे अब हाम्रो काम गर्दाखेरि दुर्घटना केही भयो भने होइन, जस्तै अब श्रमिकको श्रीमतीहरू चाहिँ एउटा डेलिभरी भएको केसमा यसका थुप्रै एउटा फाइदाको विषयहरू छ होइन।
हजुर हजुर
हामीले त्यो त गइरहेको स्थिति छ होइन।
हजुर
त्यसले गर्दा हाम्रो व्यवसायको पनि एउटा हकहितको लागि एउटा सामाजिक सुरक्षा गरिदेऊ भनेर हामीले पनि माग गरिरहेका छौँ सरकारलाई, तर सरकारले त्यति चासो दिएको छैन।
हजुर
हामीले करोडौँ लगाएर व्यापार गरेका हुन्छौँ, ब्याज तिरिराखेको, हाम्रो ग्यारेन्टी कसले लिने त होइन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ सरकारले पनि यो हाम्रो माग चाहिँ पुरा गरिदिनु पर्यो। र यो सामाजिक सुरक्षा भनेकै श्रमिकको मात्रै होइन, हामी व्यापारीको पनि हो नि त।
सरकारले हजुर
सामाजिक सुरक्षामा त यो योगदानमा त हामी पनि छिर्न सक्छौँ नि त होइन।
हजुर
त्यसले गर्दा अझ हामीमा त के छ भने तपाईँको नेपालमा तपाईँको जस्तै विदेशमा हप्तामा तपाईँको दिनभरि कामदारले चाहिँ दिनभरि काम गरेर हप्तामा एउटा तलब पाउँछ होइन। नेपालमा पनि कतिपय ठाउँमा श्रमिकहरूले महिनामा तलब पाउँछ भने हाम्रो निर्माण सामग्रीमा बिहानदेखि बेलुकासम्म गरेको तलब बेलुका उसले लिन्छ, बेलुका बुझ्छ उसले होइन।
हजुर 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 हजुर
हामीले त त्यो योगदान गरेका छौँ नि, त्यो सरकारले त्यो त कदर गर्नु पर्यो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि यो योगदानमा आधारित सामाजिक सुरक्षा को हामी नेपाल निर्माण सामग्री व्यापार संघ एकदम स्वागत योग्य छ। कतिपय हाम्रो साथीहरू पनि सूचीकरण भइसकेको अवस्था छ, कतिपय हुने अवस्थामा छौँ।
हजुर हजुर
त्यसले गर्दा श्रमिकको मात्र होइन कि एउटा साहुको पनि एउटा सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो भन्ने हाम्रो आह्वान मात्र हो सरकारलाई।
हजुर। हजुरहरूको यो निर्माण व्यवसायी सङ्घको सरकारसँग मेन गुनासो चाहिँ के रहेको छ?
जस्तै यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना होइन हाम्रो लागि पनि भइदिएको भए हुन्थ्यो होइन।
हजुर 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 हजुर
हामी चाहिँ एउटा जवानीमा हामी काम गर्छौँ, सरकारलाई कर तिर्छौँ होइन।
हजुर
हामीले त अझ के भनेका छौँ भने हामीले कर तिरे बराबरको रकम त्यसमा आधारित रहेर हामी काम गर्न नसक्दा कति दिन सकिन्छ, रिटर्न गर्न सकिन्छ होइन।
हजुर हजुर
जस्तै विदेशहरूमा तपाईँको म दुई चारवटा मुलुक घुमेँ, हेर्नुहोस्, विदेशतिर तपाईँको सामान किन्दाखेरि कर तिर्न आतुर भएर दौडन्छन् मान्छेहरू होइन।
हजुर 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 हजुर
त्यहाँको जनता दौडिनुपर्ने अवस्था छ। हाम्रो नेपालको चाहिँ भाग्नुपर्ने अवस्था, कर किन तिर्ने भनेर भाग्नुपर्ने अवस्था छ होइन।
हजुर अवश्य पनि। हजुर
त्यसले गर्दा चाहिँ सरकारले यो करको दायरामा ल्याउने हो भने कर तिरे बराबरको व्यवसाय व्यापारी उद्योगीहरूलाई चाहिँ उनीहरूले काम गर्न नसकेको बखतमा उनीहरूलाई एउटा उपादान, पेन्सन उनीहरूको पनि ग्यारेन्टी लिनु पर्यो नि होइन।
हजुर हजुर हजुर
सामाजिक सुरक्षा त गर्नु पर्यो नि व्यापारीहरूको होइन।
हजुर अवश्य पनि।
हाम्रो तपाईँको 2500 लगभग तपाईँको हामी व्यापारी साथीहरू छौँ काठमाडौँमा मात्र होइन। त्यो 2500 व्यापारीको ठाउँमा तपाईँको 10-15 जना एकजनाको पसलमा लगभग 10-15 जना काम गर्ने हुन्छन् होइन।
हजुर हजुर
2500 इन्टु तपाईँको 10-15 जना गर्नुहोस् कति हुन आउँछ होइन।
हजुर
हामी व्यापार गरेर डुब्यौँ भने त ती आश्रित परिवार त डुबे नि त, त्यो सरकारले पनि चनाखो हुनु पर्यो नि त होइन।
हजुर हजुर
सरकारले तपाईँको विदेश जाने चाहिँ युवाहरूलाई रोक्ने होइन, त्यो त राम्रो पक्ष हो नि।
हजुर
दक्ष जनशक्तिहरू चाहिँ नेपालमै बसेर केही गरून् भन्ने सरकारको लक्ष्य हो, ध्येय हो है।
हजुर हजुर
तर सरकारप्रति हाम्रो गुनासो के हो भने नेपालमै आफ्नो देशमै गरिखाएका व्यापारीलाई चाहिँ सरकारले पनि हेरिदिनु पर्यो नि होइन।
हजुर हजुर हजुर
तपाईँको ब्याङ्कको ब्याजको सहुलियत छ कि छैन हेरिदिनु पर्यो होइन। उनीहरूले के समस्याहरू छ व्यापार व्यवसाय गर्न, त्यो समस्याहरू हेरिदिनु पर्यो होइन।
हजुर
त्यो गर्यो भने त नेपालको दक्ष जनशक्तिहरू बाहिर जाँदै जाँदैन होइन।
हजुर
यस्तै अवस्था भइराखेको भने हामी व्यापारीहरूमा विचलन आउन भन्न सकिन्न होइन।
हजुर।
त्यसले गर्दा सरकारले चनाखो भएर हामी व्यापारीहरूलाई पनि सरकारले एउटा हेरिदिनु पर्यो भन्ने माग हो हाम्रो।
रङ रोकन र पाइप फिटिङको सामानको बजारको अवस्था कस्तो छ?
तपाईँको यो रङ रोपन जस्तै पाइप फिटिङहरू होइन, पहिला पहिला रङ रोपनहरू चाहिँ तेस्रो मुलुकबाट मात्रै आउँथ्यो, नेपालमा उत्पादन हुँदैन थियो होइन।
हजुर हजुर हजुर
तपाईँको अहिले चाहिँ लगभग रङ रोपनको यहाँ विदेशबाट आउने यहीँ उत्पादन हुने कम्पनी लगभग 45-50वटा कम्पनी उद्योगहरू छन् होइन।
हजुर
त्यो उद्योगहरू चाहिँ तपाईँको पहिलाको भन्दा धेरै गुणस्तरीय स्तरीय छन् होइन। त्यसले गर्दा हामी नेपाली ग्राहकहरूलाई भौतारेर अन्त जानुपर्ने अवस्था पनि छैन। एउटा छानी छानी आफ्नो पैसाको हिसाबले छानी छानी लिन सकिन्छ। यसै गरी तपाईँको पाइप फिटिङहरू पनि पहिले त तपाईँको फलामको जीआई पाइप भन्ने आउँथ्यो होइन बाहिरबाट।
हजुर जी हजुर
त्यो जीआई पाइपमा चाहिँ तपाईँको ख्याल लाग्ने भएर अलिकति अनुपयुक्त देखियो। र अहिले नेपालमा पनि तपाईँको जस्तै पिपिआर पाइप, जस्तै पञ्चकन्याले ल्याएको छ त्यस्तो पाइपहरू, नेपाटपले ल्याएको छ, आइटिपिएफले ल्याएको छ, यस्ता कम्पनीहरू विभिन्न छन् होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ पाइपमा रङमा हाम्रो नेपाल आत्मनिर्भर छ।
हजुर
अझ यसमा चाहिँ म यसमै के जोड्न चाहन्छु भने यो रङहरूमा पनि यति पर्सेन्ट छुट उति पर्सेन्ट छुट भन्ने छ नि, एउटा व्यापारीहरूलाई, एउटा हामी व्यापारीहरूलाई पनि तपाईँको एउटा बट्टामा चाहिँ यति पर्सेन्ट छुट भन्नलाई अलिकति अप्ठ्यारो छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा यो चाहिँ सरकार मार्फत उद्योगलाई नै तपाईँहरूले निश्चित रेट राख्नुहोस् होइन, निश्चित रेट राख्नुहोस्, त्यो रेटमा चाहिँ यति पर्सेन्ट चाहिँ व्यापारीलाई कमिसन दिने भन्नुहोस्, त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको मलाई लाग्छ होइन।
हजुर हजुर हजुर
त्यो गरिदियो भने झन् उत्कृष्ट हुन्छ होइन।
अवश्य
कति पाइपमा पनि त्यही हो, पाइप पनि तपाईँको अलि 90% चाहिँ आफ्नो आत्मनिर्भर छ नेपाल होइन।
हजुर हजुर
कतिपय 10% चाहिँ अलिक त्यो फिटिङको सामानहरू मात्र केही बाहिर तेस्रो मुलुकबाट ल्याउने हो, नत्र रङ रोगन पाइपहरूमा अहिले हाम्रो नेपालै आत्मनिर्भर छ।
हजुर हजुर। नेपाल निर्माण व्यवसाय सङ्घमा कति व्यवसायीहरू आबद्ध हुनुहुन्छ?
लगभग 2500 जना जति छन् यहाँ काठमाडौँ जिल्लामा।
2500 जना। हजुर, बाहिर?
म चाहिँ यो नेपाल निर्माण सामग्री व्यापार संघ काठमाडौँको अध्यक्ष भएकोले गर्दा हाम्रो यो काठमाडौँ जिल्लामा चाहिँ 2500 जति व्यापारीहरू हुनुहुन्छ होइन।
हजुर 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 अवश्य हजुर
देशभरि त थुप्रै छन् अब होइन, लगभग यहाँ 2500 व्यापारीहरू हुनुहुन्छ।
हजुर। त्यसो भए यहाँ चाहिँ 2500 हुनुहुन्छ। उहाँहरूलाई यहाँको निर्माण व्यवसायी सङ्घबाट केही उहाँहरूको सन्तुलनको लागि व्यापार र व्यवसाय बिच भनौँ न सन्तुलनको लागि कस्ता कस्ता कदमहरू चाल्नु भएको छ यहाँहरूले?
म निर्वाचित भइसकेपछि तपाईँको हामी व्यापारीहरूलाई नै एउटा सरकारलाई एउटा कर तिर्नुपर्छ।
हजुर
हामी जस्तै हामी नेपालकै जनता हौँ, हामी नेपालमै व्यापार गरेर बस्छौँ र हाम्रो नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ भन्ने हिसाबले हामीले ट्रेनहरू पनि दिइसकेका छौँ सम्पूर्ण व्यापारीहरूलाई।
हजुर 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 हजुर
र हाम्रो राजस्व अनुसन्धान विभागबाट नि अहिले जस्तै भिसिटिएसको यो भेहिकल एन्ड कन्साइनमेन्ट सिस्टम पनि आइसकेको छ होइन।
हजुर हजुर
त्यसले गर्दा पनि यो हामीले स्वागत योग्य गरेको कुरा हो। यसले गर्दा चाहिँ हामीले व्यापारीहरूले के कतिसम्म सरकारलाई धेरैमा धेरै सहयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ हामीले वातावरण बनाइराखेको अवस्था छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक र ग्राहकवर्गहरूमा केही सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त लाइफ ओके टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँसम्म ल्याएर मलाई आफ्नो नेपाल निर्माण सामग्री व्यापार संघ काठमाडौँको केही गतिविधिहरू एउटा सुनाउने मौका पाएँ, त्यसका लागि लाइफ ओके टेलिभिजनलाई धन्यवाद दिँदै दसैँ त सिद्धिसक्यो, आउँदै गरेको नेपाल सम्मत छठ र तिहार सम्पूर्ण हिन्दूहरूको सम्पूर्ण चाडबाडको शुभकामना दिँदै र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै नेपाल निर्माण सामग्री व्यापार सङ्घको तर्फबाट पनि सम्पूर्ण नेपाली जनता र व्यापारी र सम्पूर्ण लाई चाहिँ ग्राहक वर्गहरूलाई चाहिँ यो सम्पूर्ण चाडहरूको एकमुष्ट शुभकामना दिन चाहन्छु।
हजुर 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 ग्राहक हजुर
हस्, धन्यवाद।
हस्, यस्तो समयको बावजुद आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्। आज हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण सामग्री व्यापार संघ काठमाडौँका अध्यक्ष अचुत्तम कटवाल। हामीले उहाँसँग काठमाडौँमा व्यापारको अवस्था, निर्माण सामग्रीहरूको गुणस्तर र सरकार र व्यवसायीहरूबीचको सन्तुलनको अवस्थाका बारेमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।